ल ल मन्ता भनेको यही हो, यहाँ गएको रहेछ है राम्रो त।
भेटिसकेको छ। बाफ रे बाफ,
छ भने पनि बिस्काइ पठाइदिन्थ्यो, समात्नु सक्थ्यो पो होला हामी त।
गम्बुटको।
लास्टमा दियो त्यो चाहिँ।
लास्टमा आए त के मजा भएर।
ल गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले ठ्याक्क दिक्क लगाइसकेको छौँ। अनि के भयो भने अस्ति हामी पाहा हन्टिङ गर्नुभएको, केही थाहै थिएन र पनि कोसिस गरेको भेटिएन। अनि त्यस पछाडि चाहिँ के भयो भने त्यहाँ एउटा भाइ छ निश्चल भाइ भन्ने, उसले मारेको भिडियोहरू देखेर चाहिँ कन्ट्याक्ट गरेर अनि आज आउनु नि त दाइ भन्दैछ र अनि हामी लाग्दैछौँ। दुई भाइ उताबाट आउँदैछ, एकछिन पर्खिनु पर्ने हुन्छ। ल आजको चाहिँ यस्तो छ। ल जाने के कस्तो पाउँछ सबै भरे नै थाहा हुन्छ। ल केटाहरू पनि आइपुग्यो, जाऊँ। ल हामी चाहिँ अहिले यो चाहिँ के अरे
के त के भन्छ, सेकुवा होइन,
सेखुवामा छौँ। अब हामी जानुपर्ने चाहिँ यहाँ माथिबाट टर्निङ झर्दै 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 यो बाटो छ, यो बाटो हुँदै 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 जानुपर्ने चाहिँ अब त्यो परको डाँडामा रहेछ।
परदेखि त यस्तो आएर कहाँ कहाँ
घुम्दै घुम्दै ल यस्तो छ है। ल ल हामी चाहिँ यहाँ डाँडा गाउँ रतनचा माने भन्ज्याङ हुँदै हामी जाने यो बाटो। यो चाहिँ चखेवा ट्याम्के भोजपुर जान्छ। यो भनेको हामी यहाँको बाटो। ल च्यान डाँडा, बाजे च्यान डाँडा पनि भन्छ नि त यो। यहाँबाट हामी ओह्रालो केटाहरू आइपुग्यो।
यही हो क्या, यही हो,
यहाँबाट ओह्रालो। ल केटाहरू हिँड्नु।
राम्रै छ तर मुनि पर्ने छ नि त, हेर्नु त सबैतिर क्या।
डाँडाहरू चाहिँ अब यस्तो घुम्दै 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 पारी।
ए रोड चाहिँ तर लास्ट चाहिँ टर्निङै टर्निङ रहेछ।
ल हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
अब लगभग हामी
हामी त यो पल्लो डाँडाबाट यस्तो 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 घुम्दै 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 माथि माथि माथि
कहाँ कहाँ त हेर्नु न आएको त
माथि घुमेर एकदम सिनै भइसक्यो। ल यहाँ चाहिँ घर यस्तो ठाउँमा बस्नु फेरि कति रमाइलो होला भन्ने मलाई। डाँडामा घर हो, यस्तो दामी छ। ल हिँड हिँड।
हिँड्नु जाउँ।
फेरि पनि हामी अर्को टर्निङमा आइसकेको छौँ।
त्यो माथिल्लो चाहिँ स्कुल होइन के अरे नि दाइ, हेर्नु डाँडा
अनि यस्तो टर्निङ चाहिँ हामी धेरैवटा काटेर आइसक्यौँ। के छ भने यहाँबाट अब जाने ऊ पर कुनामा पुग्ने, अनि फेरि यता आउने, अनि फेरि भित्र कुना हुन्छ।
त्यही होला त्यही हो।
अनि यो भएर हामी चाहिँ परबाट आएको। बाफ्रे बाफ हेट।
बाटोको त के यो पोखरीमा चाहिँ अहिले पस्नु पर्ने यस्तो छ।
ल यो ट्याम्केको फेत्ता होइन यो,
त्यही होला हौ दाइ, लगभग होला होला, त्यही होला, खोलातिर होला क्या दाइ,
त्यो छेउछाउ है। ट्याम्के त हो त्यो, ट्याम्के डाँडा यो माथिल्लो हो।
होइन होला दाइ, होइन
ए यो डाँडा त होइन नि, डाँडाहरू चाहिँ यस्तो देखिन्छ।
सबै राईहरूकै घर क्या नि यो। हामी मझुवा दिक्तेलदेखि।
दिक्तेलबाट। हजुर, खास चाहिँ हामी यहाँ पाउँछ भनेर आएको, पा खोज्नु। त्यही त यसो रहर लागेर एक दुईवटा भने आएको, त्यो निश्चल भाइसँग कन्ट्याक्ट गरेर डाँडा काटेर यता पाइएछ। ए यो देखिएको चाहिँ धुमा हो सबै दाइ भनेपछि कहाँ? हजुर।
यहाँनिर यता?
हजुर, यहाँदेखि यसो निस्किनुहोस्, त्यहाँदेखि ऊ माथिसम्म नै पुग्छ, बाइक जान्छ होइन।
हजुर।
अनि त्यहाँदेखि गएर चाहिँ अब उहाँको मूल घर चाहिँ यो उसमै पर्छ, यहाँ तल नै। उहाँको घर जानुको लागि चाहिँ त्यहाँ सोधेर अनि त्यहाँदेखि त्यता पनि रोडै खन्नु चाहिँ, तर बाइक चाहिँ जान्छ कि जाँदैन।
ए ए
अनि अलिकति यो सेतो भिरदेखि अलिकति उँभो निस्किएपछि त्यहाँदेखि उहाँको भेटिन्छ। भर्खर छुटपुट भएको कि कसो अरे उहाँहरू पनि।
ए हजुर। यता चाहिँ के तपाईँहरू राई त होला? के राई हुनुहुन्छ यता? मान्तवा? ए हुन्छ ल।
चारजना आउनुभएको रहेछ है।
हजुर। ल हामी चाहिँ ऊ पर पुगेर रङ बाटो बिर नथाहा पाएर फेरि फर्केर आइयो।
फर्केर
अब यहाँबाट माथि जानुपर्ने भयो।
जानुपर्ने ऊ
यस्तो छ है। ल
जङ्गल चाहिँ दामी रहेछ क्या, टक्क कस्तो पाराको क्या त यो।
ल त्यो छिर्छ भनेर होला। माथि अड्क्यो,
लाग्छ है बिस्तारो।
त्यति भए हुन्छ। हामी चाहिँ पहाडको लागि जाँदैछौँ। निश्चल भाइ बसेको चाहिँ अलिक माथि नै रहेछ गाउँबाट।
त्यो माथि सानो बाँसको टुप्पोदेखि माथि झन् त मणिबास त सिधै माथि ऊ देखिरहेको छ।
त्यो डाँडा भन्छ त्यो भनेको यहाँ पर्छ त्यहाँदेखि
के डाँडा रे यो चाहिँ?
त्यो चाहिँ टङ्कु डाँडा, टुङ्कु डाँडा भन्छ।
चङ्खु टुङ्कु? ए
फेरि टप्पै हाम्रो त ट्याम्केको धेरै भन्दा पनि हुन्छ।
यता चाहिँ निस्किएर
हजुर। अझ यो यता त के अरे, यता छिरेपछि एकदम बाटो अप्ठ्यारो छ कि यो पहाड हिँड्न नसक्नेहरूलाई त अलिक गाह्रै हुन्छ।
यता त यो मृगहरूले यो बाली त खाइदिन्छ होला पुरै।
यसपालि जेठमा हाल्दा हुन्छ होला म चाहिँ अर्को मङ्सिरमा पाक्छ।
म चाहिँ झर्ने बिस्तारै पानी।
फेरि पाक्नु पनि ढिलो पाक्छ नि त होइन यहाँको त।
हजुर। मिस्टरको सहर चाहिँ त्यही हो।
ए
एकदम अर्ग्यानिक
दामी आए।
होइन।
ल निश्चलको एरियामा आइसकेको छौँ। यो सब निश्चलले रोपेको हो मकै।
हजुर, त्योदेखि उठाएर यस्तो सबै
ए
ठाउँछ।
दामी है,
त्यही त नि, खेती गर्ने ठाउँ पनि।
आनन्दको हामीलाई आनन्दको बसिराख्दाखेरि त गाह्रो हुन्छ होला फेरि।
कहाँ हिउँ झर्छ नि, हिउँ झर्छ? ए यहाँ त उता हिउँ पर्नु सुरु हुन्छ उतातिर।
अँ आइपुग्यो ल। आए
आउनु भएकोसँग त खाना खाँदै थियो, बाइक लिएर आयो भने त
ल ल दाजुभाइ नै गरौँ ल।
हुन्छ दाजुभाइ, दाजुहरू उहाँ पुग्नु भएछ तपाईँहरू।
ल ल। अँ
सिँगुर कुकुरले टोक्छ क्या होला।
यो माउले पहिला पहिला चाहिँ लग्थ्यो सिँगुरहरू, घर घर आएर लग्थ्यो, अहिले चाहिँ लग्ने
पहिले चाहिँ
पहिले त हामीले पनि ठाउँमा लान्थ्यो खोरदेखि नै सुँगुरहरू।
छैन। धेरैचोटि लग्यो।
मेरो चाहिँ बाख्रा चर्नु।
यस्तो चाहिँ भयो भने छोड्दै होला नि त, हाम्रोमा त नि पसिराख्नुपर्छ नि।
होइन, हाम्रो फेरि एकान्तै पनि पऱ्यो नि त, जङ्गल पनि ठुलो।
ल हामी चाहिँ अब पा हन्टिङमा हिँड्यो।
खोलाको
विशाल भाइहरूसँग भेट भइसकेको छ।
अनि यो खोलाबारी सबै टेम्पोतिर
अब लाग्यो।
हामीले थाहै पाइएन है, केही थाहा नभएर कसैले सोध्दै सोध्दै गएको, त्यहाँनिर टङ्क पाइन्छ भनेर फेरि बेलुका चाहिँ त्यहाँ मार्छ नि अरे।
यहाँ चाहिँ रक्सी बनाउने ठाउँ रहेछ।
दिउँसो चाहिँ अब हामीले खोजी हिँड्यो, यसरी खोज्नुपर्छ भन्यो, तर
ल आज चाहिँ हामीले पाहाको फिला नखाई नखाई नछोड्ने नै भइयो।
बाटो लाग्यो।
यस्तो छ ल भिरहरू गाउँको। पानी जमेको रहेछ यो, यही पानी खाने होला सायद।
खाने पानी नि हो
पानी
भइहाल्यो।
यो त।
हाम्रोमा चाहिँ काहीँ पाउने पाएँ, लिनु न त, लिनु लिनु, केही हुँदैन होला उहाँले दिँदाखेरि त।
ल
म झन् खतरा ग्यास्ट्रिक जान्छ।
उहाँ पनि हाम्रो दाइ हानिँदैन, अब ग्याटी खाएर मर्दैन, बन्दुक त त्यही हो पाइन्छ, तर ठुलो चाहिँ टन्नै हो बिरामीले त।
ल यो चाहिँ आङ्कुसे जस्तो है, स्वाट्ट खोज्ने।
हजुर, यो चाहिँ आजकल अब
हाम्रोमा त मानेको त्यही कालै छ हुँदैन, ठुलो पनि त्यही हो, लिङ्ग मांस सकिन्छ।
कुर पसिसक्यो, त्यो हुनाले प्रायः अब नत्र यो अलिक चिसोको मौसममा चाहिँ पाहाहरू प्रायः जस्तो दहमा बस्छ कि।
ए
अब चाहिँ हल्का यो चैत वैशाख लागेपछि चाहिँ कुर सर्छ, पाहाहरू पनि घोजेर निकाल्नु पर्ने हुन्छ।
त्यो ट्याक्क घोचेपछि अड्किन्छ नि त।
भएको पाहाड यसले छुयो भने त निस्किन्छ होला कि कुनै कुनै अटेरी भएर त्यहीँ बस्ने त हुन्छ, हुँदैन, निस्किँदैन है।
अनि घोच्ने अनि तान्ने हो।
त्यसलाई घोचेर तान्दा पनि निस्किँदैन क्या, त्यस्तो डर हुन्छ।
ए त्यस्तो पो यो त।
दबाई हुन्छ नि, यो के हुन्छ भने यो अनि सबैभन्दा छिटो अब काटेको घाउहरू हुन्छ नि,
हजुर
हजुर
जस्तै अब सिलाउन छुटेको 24 घन्टा काटेकोहरू, त्यसमा चाहिँ सुकेको पाहा छ भने एकदमै त्यो घोटेर
हजुर हजुर।
लगाइदियो भने चाहिँ मासु एकदम फास्ट चाँडो पलाउने क्या।
ए
अरू औषधिले 2 महिना लाग्ने छ भने 15 दिनमा मासु भरिसक्दो रहेछ कि। मैले यसपालि पनि प्रयोग गरेँ, मेरो हात काटेको थिएँ यहाँनिर है, निकै पो काटेको थियो यो हात पनि, जस्ताको तस्तै भयो क्या, देखिँदैन।
हजुर, यसमा केही न केही त हुन्छ नै नि त।
एउटालाई नै 500 रुपियाँ 1000 रुपियाँ पर्छ।
यो पालो तपाईँ जस्तो बेच्नु पर्दाखेरि कि कसरी लिनु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ त्यसलाई?
हजुर, हामीले त भाउ गरेको छैन, उनीहरूले नै माग्दा चाहिँ 500 रुपियाँले दिन्छु भनेर हामीले हङकङ चाहिँ 200-300 पिस चाहिँ पठाइदियौँ।
ए
पठाइसक्यो है।
हजुर, त्यसै
यसै पालि।
यो पालि
300 पिस।
हजुर 500 रुपियाँको डाली, त्यही पनि हामीले चाहिँ भाउ चाहिँ गरिएन, आफै चढ यतिले दिन्छु भनेर चाहिँ गरेपछि हामीले त बेच्नु त बेचेको छैन, मागेको मागेको गरेर दाइ हुनुहुन्छ
आफै उतारी गऱ्यो है।
रेडी भइसक्यो त।
त्यहाँनिर सबैजना। अब चाहिँ हामी लाग्छौँ है त।
अब लाग्नु नि
अब दाइहरूलाई खोलाको भिर यस्तो चढाइन्छ कि होइन, चढ्नु चाहिँ सक्नुपर्छ, हामी चढाउनु चाहिँ चढाउने नै हो खोलाको भिर।
रमाइलो हुने भयो आजको दिन।
रमाइलो हुन्छ। अब यहाँ खोला भिर
ल पा हन्टिङमा आइसकेको छौँ।
खोला भनेको अब हाई खोला छ नि होइन भिर त, यस्तो खोला खोला चढेर चाहिँ ठुलो खोला बन्छ हुन्छ। मेन दाजु हुनुहुन्छ अगाडि।
ल
ल तपाईँ पनि अगाडि, हामी पछाडि है।
आज हाम्रो यात्रा चाहिँ कतिजना भने 6जनाको यात्रा छ होइन।
ल एकताल यो दिनु हेरौँ।
6जना हामी टिम, 6जनाको टिम, 6जना टिम भएपछि त अब भेटिहालिन्छ।
ल ऊ ला पानी।
ल
यत्तिकन होइन त हजुर, यत्तिकन होइन त।
तपाईँहरूको त्यो जङ्गल पनि छ है।
छ हजुर जङ्गल, तर त्यस्तो यो भिर पाखा पनि छ तर।
सास मात्र बढेको हो।
हिँड्नु त म खतरा हिँड्ने, यसपालि पनि सकिएन।
ल पा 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 भनिन्छ, तर त्यति सजिलो चाहिँ हुँदै छैन। ल यस्तो छ उकालो, बाफ्रे एक घन्टा भइसक्यो हिँडेको उकालो। सबभन्दा लास्टमा मै खत्तम भएछु। केटाहरू जाँदैछ। ल जसरी पनि आज पा चाहिँ भेट्नै पर्ने हुन्छ।
पा समात्नु गाह्रो
हामी पछ्याउन सकेन। ल
सकिएन।
ल केटाहरू अगाडिको एकछिन बिसाउने सकेन हौ। ल आजको भ्लग पनि आउँदैछ। यता पनि छ च्यानल सुदीप राई, के पो छ
सुदीप राई भ्लग छ
सुदीप राई भ्लग। ल आजको भ्लग आउँदैछ, सबैजनाले ल गएर भिजिट गरिदिनु होला, ल
सपोर्ट चाहिँ गरिदिनु हो।
गरिदिनु,
सपोर्ट पनि गरिदिनु होला। यहाँ डिउरा चाउचाउ खाएर आज हन्टिङ जाँदैछौँ।
तर पुरै गइसकेको छ प्लास्टिक चाहिँ।
यस्तो छ ल।
पानी कहाँ भेट्छ त्यहाँ बसेर खाने?
पानी त खोला भयो।
तर यत्तिको यत्तिको पनि चाहिन्छ कि एक्सर्साइज चाहिन्छ, एक्सर्साइज।
उफ, यस्तो लेख्न पनि गर्ने भयो।
पऱ्यो भनेको ल ल भन्नु कुरा मिल्यो।
यस्तो भिड छ।
अनि दाइले म दाइ म जान्छु भने कस्तो
यता बोकेरै ल्याउनु भएको।
कहाँ जान्छ यो पानी चाहिँ गाउँमा?
यो पानी उता हाम्रै गाउँपट्टि पुरानो एडिबीको।
ए
तँलाई जाली ट्याक्क थुनिदिइहाल्छ अनि पानी भरिएर पुऱ्याइहाल्छ।
कुनै विशेष आउनु पर्ने छैन अहिले। हामी जानुपर्ने कता?
मान्छेले भन्थ्यो मेरो मेहरको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ भन्थ्यो, मेरो अगाडि त परेन। तर मेहरको
बरु सगरमाथा चढ्नु सजिलो होला।
उनीहरू पनि सफलता नि
यहाँबाट झऱ्यो भने चाहिँ नखोजे पनि हुन्छ।
भगवान् थाहा पाइएन भन्नु पऱ्यो।
नहेरौँ होला उकालो। अशेष केयरफुल है एकदम।
त्यसो भए म त अनि खोकिदिएर होला लडी छ होइन होस्।
बरु बिसाउँदै जाउँ होइन,
यहाँदेखि उता जाने आमाले
नाक ठोकाउँदै हिँड्नुपर्छ।
यो भिडियोमा चाहिँ दाइको 1000 चाहिँ दसैँ भन्नुपर्छ। यस्तो मिहिनेत गरेपछि त्यो त्यति भएन भने चाहिँ
एक दिन नआएको भोलिपर्सि दाइले पनि खानुहुन्छ, त्यति चाहिँ होला, खानुहुन्छ कि
यो त अनि कसम झुक्का आने उनीहरू छोरा भरे खोलामा जाने डर डर हुनुपर्ने होला होइन।
यस्तो छ ल।
दाइ तपाईँको भिडियो खिचिरहनुपर्छ।
नभन बाबा।
त्यो थोरै नै चराहरू हामी पनि गाउँमै हुर्केको मान्छे त्यो यहीँ हाल्छ नि हौ अन्त।
हामी चाहिँ यहाँ बिसाउने जानु,
हामी एकछिन बिसायौँ ल
एक झप्का बिसाउन हौ, जानु नै।
तल
केटाहरू। यस्तो भिरमा पुगिसक्यो, हामी चाहिँ माथि छौँ। गलेर प्यात्तै भयो। मा ल तेरि ल यस्तो छ आजको। केटाहरू खोज्नु सुरु गरिसक्यो। अब बाटो चाहिँ यस्तो छ। भोक लाग्यो पा घोच्नेले आफै घोचेर मरिएला जस्तो छ त हौ। आम्मामा यार केटाहरू त
आमामामा दाइ त्यस्तो ढुङ्गा त्यस्तो किन
दाइ त खतरा हौ।
यहाँ पनि फिज छ, यता छ कि क्या। ल अर्को लाउरे आइसकेको छ पारी।
ल त हाम्रो अब खान चाहिँ किन्दै गरौँ है त। लाउरे
ल आम्मामा अँ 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 तेरीमा टोक्ने नि।
बाटो हिँडेको के हो फेरि? हजुर
अब हामी चाहिँ यस्तो ठाउँमा छौँ कि यस्तो डेन्जर छ, बाफ रे बाफ। ल ल यस्तो ठाउँमा छौँ। स्यालक्कै भयो 2 घन्टा हिँडेपछि त।
आउनु न सबैजना।
ल केटाहरू खोज्नु सुरु गरिसकेको छ। ल निश्चल भाइले अब चाहिँ नि यहाँ कति मेहनत पर्छ पाहा मार्दा भन्ने कुरो देख्न सकिन्छ। ल
आउनु त सर।
केटाहरूले सब थाहा पाइहाल्छ। ल हाम्रो हन्टिङ सुरु भइसकेको छ।
त्यस्तो हुन्छ नि, त्यस्तो थियो हिजो देखेको।
ओहो
यस्तो उकालो चढ्नुपर्ने हो, अब गमबुट खोल्नुपर्ने भयो। यस्तो छ। ल चढौँ त सगरमाथा।
तरुण
ल अनिन्दा यस्तो डेन्जर ठाउँमा आउँदाखेरि यस्तो छ झर्ना चाहिँ।
लास्टमा दिगे त्यो चाहिँ
लास्टमा त के मजा भएर बाटो त अनि यता रिङ्गटै पो छुट्ला जस्तो भयो त। है दाइ पनि
भाइ पनि कडा हुनुहुँदो रहेछ, एकदम कडा।
अराजक पो हुनुहुन्छ त। कहाँ चाहिँ सक्दिनँ है त्यसरी। अब म त यो कसरी आउने भयो त? यो एकपल्ट यो क्यामेरा समातिदिनु त।
ल है साथीहरू, फेरि यसरी चढ्नुपर्छ।
बिस्तारो जानु है, यता हो निस्किने होइन।
हजुर,
खोइ त हाम्रो दुई भाइ चाहिँ अनि कता जानु
लाउरे लाग्ने प्लान छ कि छैन तपाईँको?
त? त अब
अलिक फेल फेल खाला जस्तो भयो। ल साथीहरू,
मलाई दिनु त फेरि अब तपाईँलाई आउनु न।
ल
लिनु यहाँ पाउँछ नि, डर नि नछोड्नु है फेरि।
ल फेरि यहाँ टोक्ने नि पाप कमेन्ट गर्नेहरूको लागि चाहिँ अब यहाँ
ल देख्न सक्नुहुन्छ, सजिलो चाहिँ छैन होइन।
यस्तो अनि राम राम।
ल अझै उभै जाने पर हामी जानुपर्ने भयो होइन? पर्ख्यौँ न दाइ। हो
यहाँ सिटी पनि बनाएको रहेछ, कस्तो दामी।
ल सिमेन्टको हो के हो दाइ? अम्मामा यस्तो यस्तो ठाउँमा चाहिँ कहाँदेखि लिएर बनाएको हो दाइ?
यो पानीको लागि रहेछ कि।
ए टक्क लाएर यस्तो छ बाटो चाहिँ। अनि यतै बसौँ है दाइ। यो रहेछ अघि पर लगेको पानी चाहिँ दाइ। बन्द गरौँ भिडियो खोज्नु हुने।
अनि
लु यता चाहिँ हाम्रो दाइले पा खोज्दै हुनुहुन्छ। तर पानी चाहिँ यताको हामी बानी नभएर लास्ट चिसो लाग्यो दाइ। म त भेटाइएला त दाइ आज।
यता घरै थिएन नि।
छ भने बिस्काइ पठाइदिन्थ्यो, समात्नु सक्थ्यो पो होला हामी त।
म त छुयो भने तर्सेर आम्मामामा हो।
चुङ्गातिर यतातिर सबै ढुङ्गा पल्टाएर हेरिसकेको रहेछ त। त्यो त ढुङ्गा लास्ट छ है। जाउँ यहाँ बसौँ त घाममा, आउनु छोडिदिनु, अहिले खोज्छ साथीहरूले, बिच्किन्छ मात्रै।
हामी मात्र खोज्दै भन्छ होला फेरि।
अनि खोइ त तल दुईजना चाहिँ के गरेको? ए आएछ त। हेलो बिस्तारै है नाताहरू। यो भिडियोहरू चाहिँ एक दुईवटा चाहिँ भरे मलाई पनि दाइ फोटो सोटो।
डिस्टर्ब गर्दै गरौँ।
त्यत्रो ढुङ्गामा कसरी निकाल्नु त भए पनि।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त के गर्नु, यत्तिकै गाउँघरमै पढाइ सढाइ छोडियो।
छोड्नु होला कतिदेखि?
हजुर 10सम्म पढ्यो, त्यहाँदेखि त्यतिमै अब बिस्तारो गर्नुपर्छ। थियो रहेछ हजुर, समात्नु सकिएन त्यस्तो चाहिँ भित्र। अनि
फसाइ भेटिरहेको थियो उनी फसाइ भेटिरहेको थियो।
भेटेरै माथि
बाटो भिड ढुङ्गातिर उभिएको देख्नु भएन हो कि भिड त। तर
दाइ गम्बुट गम्बुट बोक्नु ल।
माछा मार्नु जानु पाउँदैन भने तपाईँहरूकोतिर
हाम्रोतिर त चल्दैन तल्लो खोलामा सातको खोला थिएन।
उयो गर्दै जाँदा हुन्छ क्या दाइ, टक्क बेलुका जाने, पकाउने खाने मार्ने होइन, फेकेर क्या।
त्यही प्लान चाहिँ त्यही गर्दैछौँ हामी पनि।
धेरैजना हामीले त माछा पाउने भए त त्यसरी जान्थ्यौँ नि। पाउने त होइन, हामीले अस्ति होइन कहाँ पोख्रेर छोडिदियो होइन, थुप्रै जाँदा क्या हामीले।
कस्तो लाग्दैछ त दाइ अनि आज?
यो ढुङ्गा हल्लाइदिन्छु क्या हौ,
एकदम रमाइलो। कुन चाहिँ तिम्रो
यो ढुङ्गा। हजुर
किन सकिन्छ र त एकजनाले त?
यो त उठेछ नि त पानी धमिलो हुन्छ होला।
हजुर, त्यो पानी धमिलो भएर के हुन्छ र, पानी चाहिँ जानु पऱ्यो।
खाने पानी होइन यो,
खाने पानी अहिले सिँचाइ हो, सिँचाइको लागि हो।
सिँचाइको लागि।
छोड्नु त यो ढुङ्गा छ कि छैन के हुन्छ?
हिन्दू भन्छ ढङ्गाले काटीले पो हुन्छ। ए गइसक्नु भयो
झन् सफा
पानी पर्छ भन्ने मोबाइल खत्तम हुन्छ
झन् सफा
हामी बाटाबाट
बाँदर हौ बाँदर।
यहाँ त बन्दुक लिएर आउनु मन लागेको थियो। कन्टेन्ट भयो, कन्टेन्ट।
छैन यस्तो
लगाइदिइहाल्छ पानी।
त्यो नदी भएको त होइन, त्यो तिम्रो मात्रै पल्टाएको हुन्छ।
ल जाउँ है।
ल जहाँ माथि नै लेखिदियो हो।
जाउँ जाउँ जाउँ, हिँड्नु हिँड्नु। बाटो चाहिँ यस्तो छ। यो क्यामेरा बन्द गरौँ है, पानीले भिज्छ नि त दाइ फोन। यतिकै आउनु, बिस्तारो हिँड्नु।
पानी
अच्छा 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 अच्छा, बाटो चाहिँ अब म कसरी आउनु? त्यो क्यामेरा समात्दै त यता देखाउनु त।
ल क्यामेराम्यान त्यही त नि।
चिप्लो रहेछ नि त।
ल पा पा भनिन्छ,
पा त्यस्तो सजिलो छैन नि हजुर।
यस्तो छ। ल
के हो यस्तो के भन्नु?
कुलिलिलीको दया म यहाँ निश्चल भाइ चाहिँ यता छ। यस्तो होइन, त्यहाँबाट आउनु सक्छु म। डेन्जर ठाउँ छ कि बाफ रे बाफ। अब यो भिर चढ्नुपर्ने हुन्छ। म आएँ है म।
गाईले बाँदर सेकेन्डमा हानिहाल्छ नि।
बिस्तारै है, टाइम लाउनु कि। ल हामी चाहिँ अब यहाँबाट उकालो चढ्नु सकिएन, यो घुमेर फेरि उताबाट निस्किने भन्ने भयो। यस्तो हिँड्ने ठाउँ छैन। ल यस्तो छ। बिस्तारै है। छ कि छैन हौ?
हजुर,
छ कि छैन?
हुन सक्ने सम्भावना छ।
हो सम्भावना। ल यस्तो डेन्जर ठाउँमा छौँ आज। म आएँ है, म आएँ है, म आएँ है। ल पा खोज्नु चाहिँ त्यति सजिलो छैन, यस्तो गाह्रो छ। केटाहरू यहाँ छ मस्त हेरेर। खुन्नेको एकदम रमाइलो। ल ल
हल्यो जित्यो।
ल पा भेटिसकेको छ।
ल ल मन्ता भनेको यही हो, त्यहाँ गएको रहेछ है राम्रो त। ल साथीहरू, मन्ता भेट्यो भने सफल भयो हाल्यो।
बाफ रे बाफ, भाग्दैन।
भएको छ नि, देख्नु भएको छ नि।
यही हो मन्ता भन्ने।
आमामामा,
टाढा हेर्नु टाढा।
फोटोमा मात्र देखेको नि त। आमामामा।
ल एउटा मन्ता भेट्नु छ है। त्यो पाप कोसिस छैन है दाजु।
हुनुपर्ने हो।
ल एउटा पा भेटिसकेको छ।
यस्तो हुन्छ दाइ, यसले टेक्यो भने चाहिँ
आमामामामा,
10-20वटा चाहिँ झुन्डाउँछ कि यसले, त्यस्तो
है बाफ्रे, भाग्दैन है। अनि
भएको छ नि।
एउटा लुम्बिनी भयो जस्तो लाग्यो क्या।
झुन्डाइ आएको थियो क्या
एउटा लुम्बिनी कमाए जस्तो लाग्यो क्या।
यसलाई चाहिँ हामी यसरी बाँध्छौँ। आफ्टर लङ टाइम चाहिँ पछाडिहरू पा भेट्न सफल भयो है। हामी पक्रिन्छ हो त्यो
कहाँनिर? ल पा त बाफ्रे बाफ।
होइन यो ढुङ्गालाई साइड लाउनु पर्ने भयो क्या।
हजुर हो।
ल म पनि आएँ
यो पक्रिँदा तपाईँले पक्रिनु
हो। त्यतिकै छोड्दा भाग्दैन होला नि।
भएको छ, पछि लाउनुपर्छ।
ए ल यहीँ आउनुपर्छ है।
कहिले नजाउँ।
अँ यहाँ सघाउनु पर्छ।
त्यसलाई साइड लगाउँछ, त्यहाँ मुनि एउटा झऱ्यो कि जस्तो लागेको छ क्या।
आमामा फाइट त हान्नु त।
त्यसलाई त्यो ढुङ्गा सारेर अझै पल्टाउनु भयो हान्नु नि।
ल फाइनल्ली पा भेटिसक्यो।
चाहिँ छैन रहेछ है।
सजिलो हुन्छ नि।
पाँच चाहिँ कमै हो साँच्चै।
अरू पनि हेर्नु पऱ्यो भने किनभने भाले बसेपछि होइन।
म त ठुलैको डर लाग्यो त हौ, यता समात्नै डर लाग्यो, झुन्काउनु लाग्यो।
कहाँ पक्रिनु खोजेर यहाँ आएको रहेछ हौ।
यहाँ परिसकेको छ कि यो हल्लाउँदाखेरि चाहिँ उहाँ पुगेको रहेछ कि।
अझै मैले झर्छु नि, यसरी बस्छ भन्ने चाहिँ।
अझै हुनुपर्ने क्या।
म त लास्टै डर लाग्यो त हौ यस्तो ठुलो।
यो त सानो हो अझ।
सानो हो अझ।
हजुर, त्यो पल्लो चाहिँ निकाल्नु
लास्टै डर लाग्यो त म त।
योभन्दा ठुल्ठुलो हुन्छ नि, यति यत्रो राम्रो हुन्छ त्यो भाइ।